In the last lecture हामीले के गर्दै थियौँ भनेर भन्दाखेरि NS 21 गरिरहेको थियौँ। Simply let me quickly revise what we had done in the last lecture. Before starting with NS 21 हामीले के गर्यौँ भन्दाखेरि we went to the definition of के हो फरेन करेन्सी, के हो फङ्सनल करेन्सी भनेको भन्ने कुरोहरूतिर अगाडि बढ्यौँ। पहिला हामीले डेफिनेसन फङ्सनल करेन्सीको पढ्यौँ। फङ्सनल करेन्सी भनेको के हो त भनेर भन्दाखेरि तपाईँ जुन प्राइमरी इकोनोमिक इन्भाइरोमेन्टमा अथवा इन्टिटी जुन प्राइमरी इकोनोमिक इन्भाइरोमेन्टमा काम गर्छ त्यही प्राइमरी इकोनोमिक इन्भाइरोमेन्टको करेन्सी नै के हो भनेर भन्दाखेरि फङ्सनल करेन्सी हो भन्ने कुरो भयो। प्राइमरी इकोनोमिक इन्भाइरोमेन्ट भनेको के हो त भन्दा यस्तो इन्भाइरोमेन्ट जहाँ उसले आफ्नो पैसा चाहिँ जेनेरेट गर्छ र पैसा खर्च गर्छ प्राइमरीली, त्यो नै खास गरी के हो भन्दाखेरि प्राइमरी इकोनोमिक इन्भाइरोमेन्ट हो। जस्तै नेपालमा दर्ता भएको कुनै पनि एउटा एन्टिटीको लागि जेनरली के हुन्छ त भन्दा उसले पैसा जेनेरेट गर्ने पनि नेपालबाट नै हुन्छ र पैसा खर्च गर्ने पनि के हुने भयो भन्दा नेपालमै हुने भएको कारणले गर्दाखेरि त्यो नेपालमा दर्ता भएको इन्टिटीको लागि प्राइमरी इकोनोमिक इन्भाइरोमेन्ट कुन भयो त भन्दाखेरि नेपाल भयो र त्यसको currency that is Nepalese currency उसको लागि के भयो भन्दाखेरि फङ्सनल करेन्सी भयो। यो त भयो तपाईँ के भन्दाखेरि मेन फ्याक्टर। अब यो फङ्सनल करेन्सी डिटरमाइन गर्ने बेलामा केही प्राइमेरी इन्डिकेटर्सहरूलाई के गर्छ भन्दा इन्टिटीले ध्यान दिन्छ भन्ने कुरोहरू भयो। जस्तै सेल्स प्राइसलाई कुन करेन्सीले एफेक्ट गर्छ, त्यस्तै तपाईँको चाहिँ कस्टहरू, लेबर कस्ट, मेटेरियल कस्टहरूलाई कुन चाहिँ करेन्सीले एफेक्ट गर्छ भन्ने कुरो के गर्नु भयो भन्दाखेरि इन्टिटीले हेर्ने भयो। Apart from that pricing structure of the goods and सर्भिसेसहरू चाहिँ कुन चाहिँ करेन्सीमा डिनोमिनेटेड छ त्यसले पनि तपाईँको चाहिँ हामीलाई इन्डिकेसन दिन्छ कुन चाहिँ फङ्सनल करेन्सी हो भन्ने कुरोहरू चाहिँ। त्यस्तै सेकेन्डरी अथवा अदर इन्डिकेटर्सहरूमा हामीले के पनि हेर्छौँ भनेर भन्दाखेरि कुन चाहिँ करेन्सीमा सोर्सेस अफ फन्ड अथवा तपाईँको फाइनेन्सिङ एक्टिभिटीको क्यास फ्लोहरू जेनेरेट भइरहेको छ भन्ने कुरोहरू पनि इन्टिटीले हेर्ने भयो। र अपार्ट फ्रम that कुन चाहिँ करेन्सीमा उसले आफ्नो अपरेटिङ एक्टिभिटीको क्यास फ्लोहरूलाई रिटेन गर्छ भन्ने कुरोहरू पनि हेर्ने भयो। यी यावत इन्डिकेटर्सहरूले तपाईँलाई फङ्सनल करेन्सी डिटरमाइन गर्न हेल्प गर्छ भन्ने कुरोहरू भयो। र मानौँ यस्ता इन्डिकेटरहरू मिक्स मार्क्स छन्, एउटा इन्डिकेटरले फङ्सनल करेन्सी एउटा र अर्को इन्डिकेटरले फङ्सनल करेन्सी अर्को भन्ने कुराहरू इङ्गित गरिरहेको छ भने नै मिक्स मार्क्स इन्डिकेटर भएको सन्दर्भमा हामीले के छोडिदियौँ त भनेर भन्दाखेरि म्यानेजमेन्टले आफ्नो जजमेन्ट युज गर्छ कुन चाहिँ फङ्सनल करेन्सी तय गर्ने भन्ने कुरोहरू भयो। अब एउटा कुरा के पनि भन्यौँ भन्दाखेरि नेपालमा दर्ता भएको कम्पनीको लागि जेनेरल्ली चाहिँ फङ्सनल करेन्सी नेप्लिज रुपिज हुन्छ, तर जरुरी छैन नेपालमा दर्ता भएको कम्पनीको लागि फङ्सनल करेन्सी नेपाली नै हाल्नै पर्छ भन्ने जरुरी कुनै पनि छैन भन्ने कुरो आयो। त्यसपछि what is foreign currency भन्ने कुरो हामीले पढ्यौँ। फरेन करेन्सी भनेको फङ्सनल करेन्सी बाहेक अरू जुन पनि करेन्सी भनेको के भयो भनेर भन्दाखेरि फरेन करेन्सी भयो भन्ने कुरो भयो। जस्तै मैले functional currency Nepalese rupees choose गरेँ भने नेप्लिज करेन्सी बाहेक सबै मेरो लागि के भयो भन्दाखेरि फरेन करेन्सी, जस्तै इन्डियन करेन्सी, डलर सबै के भयो भन्दाखेरि मेरो लागि चाहिँ फरेन करेन्सी भयो भन्ने कुरो भयो। त्यसपछि अगाडि बढ्ने सिलसिलामा हामीले के गर्यौँ भन्दाखेरि प्रेजेन्टेसन करेन्सी भनेको के हो भन्ने कुरोहरू आयो। प्रेजेन्टेसन करेन्सी भनेको हामीले कुन चाहिँ करेन्सीमा आफ्नो फाइनेन्सियल्सहरूलाई प्रेजेन्ट गरिरहेको हुन्छौँ, that is my मेरो त्यतिखेरको लागि मेरो के भयो भन्दाखेरि प्रेजेन्टेसन करेन्सी। अब यावत प्रयोजनको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि आफ्नो फाइनेन्सियल स्टेटमेन्टहरूलाई चाहिँ अर्को करेन्सीमा प्रेजेन्ट गर्नुपर्ने हुन्छ। जुन करेन्सीमा हामीले प्रेजेन्ट गर्यौँ त्यसलाई नै हामीले के भन्यौँ भन्दाखेरि प्रेजेन्टेसन करेन्सी भनेर भन्यौँ। त्यसपछि हामी अब्जेक्टिभतिर अगाडि बढ्यौँ। यो एनएसको अब्जेक्टिभ भनेको के हो त भनेर भन्दाखेरि ट्रान्जेक्सन इन फरेन करेन्सीलाई हामीले के गर्ने भन्दाखेरि कसरी एकाउन्ट फर गर्ने, रेकर्ड गर्ने भन्ने कुरोहरू भयो र फरेन अपरेसन्सहरूलाई कसरी डिल गर्ने भन्ने कुरो आयो। ट्रान्जेक्सन इन फरेन करेन्सी भनेको कुनै पनि कारोबारको डिनोमिनेसन अथवा सेटलमेन्ट चाहिँ यदि फरेन करेन्सीमा हुन्छ भने that is foreign currency transactions भन्ने कुरोहरू भयो। यसलाई कसरी डिल गर्ने भन्ने कुरोहरू आयो। यसलाई डिल गर्ने क्रममा हामीले के भन्यौँ भन्दाखेरि दुईवटा काम गरिदिन्छ, एउटा इनिसियल रिकग्निसन, एउटा सब्सिक्वेन्ट रिकग्निसन। इनिसियल रिकग्निसनमा हामीले के भन्यौँ भनेर भन्दाखेरि जहिले पनि फरेन करेन्सी ट्रान्जेक्सनलाई कतिमा बुक गर्ने भन्दाखेरि स्पट रेट। स्पट रेट भनेको के हो भन्दाखेरि it is the rate for the immediate settlement. आजको आजै त्यो ट्रान्जेक्सनलाई मैले सेटल गरेँ भने कति रुपियाँमा तपाईँको सेटल हुन्छ, that is the initial recognition भन्ने कुरो भयो। र त्यो स्पट रेट कसको र कसको बिचमा लिनु पऱ्यो भन्दाखेरि फङ्सनल करेन्सी र फरेन करेन्सीको बिचमा हामीले के गर्छौँ भन्दाखेरि स्पट रेट लिन्छौँ। भने सब्सिक्वेन्ट रिकग्निसन गर्ने बेलामा हामीले के गर्नुपर्छ भन्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। सब्सिक्वेन्ट रिकग्निसन गर्ने बेलामा आइटम वाइज हामीले के गर्छौँ भन्दाखेरि सब्सिक्वेन्ट रिकग्निसन गर्छौँ। त्यो आइटम वाइज क्यालकुलेट गर्ने बेलामा कुनै पनि item FCMI foreign currency monetary item हो कि होइन भन्ने कुरो हामीले ध्यान दिनु पर्यो। यदि एफसिएमआई हो भने तिनवटा कन्डिसन तपाईँको चाहिँ फुलफिल हुनु पर्यो। फर्स्ट कन्डिसन कि त त्यो एसेट हुनु पर्यो कि त लाइबिलिटी हुनु पर्यो। दुई नम्बर त्यो एसेट अथवा लाइबिलिटी चाहिँ फिक्स अन्डर कन्ट्र्याक्ट हुनु पर्यो र यसको सेटलमेन्ट अथवा रियलाइजेसन केमा हुनु पर्यो चाहिँ हाम्रो फरेन करेन्सीमा हुनु पर्यो। यदि तिनवटा कन्डिसन्सहरूलाई मिट हुन्छ भने एन्ड हो, यो अर होइन, यो एन्ड यो एन्ड यो भयो भने नै हामीले के भन्छौँ भन्दाखेरि that is एफसिएमआई अथवा फरेन करेन्सी मोनिटरी आइटम, जुन छुट्याउनु निकै जरुरी छ भन्ने कुरो आयो। लास्ट लेक्चरमा हामीले एउटा हिसाब लियौँ, त्यो हिसाब भनेको हाम्रो कम्प्लिटली इनिसियल रिकग्निसनसँग बेस थियो त्यतिखेरसम्मको लागि। अब आजको लेक्चरमा हामीले के गर्छौँ भन्दाखेरि सब्सिक्वेन्ट रिकग्निसनको पार्टहरूलाई त्यसलाई डिल गर्छौँ। अपार्ट फ्रम this हामीले अब्जेक्टिभ्सहरूमा के पनि हो त भन्दाखेरि फरेन अपरेसन्सहरूलाई कसरी डिल गर्ने भन्ने कुरो पनि आउँछ। फरेन अपरेसनमा जस्तै के के हुनसक्छ त भन्दा तपाईँको फरेनमा ब्रान्च हुनसक्छ, फरेनमा सब्सिडियरी हुनसक्छ, फरेनमा जोइन्ट भेन्चर हुनसक्छ, फरेनमा एसोसिएट्स हुनसक्छ। अब फरेनमा ब्रान्च भयो भने नै कसरी डिल गर्ने भन्ने कुराहरू हाम्रो क्याप टूको सिलेबसमा नै ब्रान्च एकाउन्टिङ भित्र तपाईँले एकाउन्ट्समा न्युमेरिकल सेक्सनमा पढ्नु हुनेवाला छ। जस्तै इन्टिग्रेटेड, नन इन्टिग्रेटेड भन्ने कुराहरू हामीले के गर्छौँ भन्दाखेरि त्यहाँ ब्रान्च एकाउन्टिङमा पढ्छौँ भने foreign joint venture, foreign subsidiary, foreign एसोसिएट्सहरूलाई कसरी डिल गर्ने भन्ने कुराहरू चाहिँ हामीले क्याप थ्रीसम्मलाई कुर्नुपर्ने हुन्छ भन्ने कुरो भयो। यति गर्दै हामीले के गरेको थियौँ भन्दा लास्ट लेक्चरलाई वाइन्ड अप गरेका थियौँ। अब आजको लेक्चरमा के गरौँ त भनेर भन्दाखेरि हिजो मैले एउटा तपाईँहरूलाई होमवर्क भनौँ, ट्रायल ब्यालेन्स चाहिँ बनाएर आउनुहोस् भनेर भनेको थिएँ। ट्रायल 1 र ट्रायल 2 बनाउनु भनेर भनेको थिएँ। के कस्तो ट्रायल बन्यो हेरौँ है त। मैले यहाँ ट्रायल बनाउने भए आउनुहोस्। This is trial number 1, जहाँ डेबिट र क्रेडिट मध्येमा अब जुन चाहिँ बढी छ त्यो साइडमा हाल्ने भयो। यहाँ डेबिट साइड बढी रहेछ, त्यही कारणले गर्दा डेबिट ब्यालेन्स नै आयो। अरू कुराहरू यो क्रेडिट ब्यालेन्स रहेछ, यसको पनि क्रेडिट ब्यालेन्स होइन, क्यासको डेबिट ब्यालेन्स छ, यसको पनि ल दुईवटा क्यास भनेर आएछ। यो दुईवटा जोड्दाखेरि कति भयो एकचोटि चेक गर्नु है, तपाईँको ब्यालेन्ससँग मिल्यो कि मिलेन भन्ने कुरो। This is my trial balance. अब के कसरी गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। खेर ट्रायल ब्यालेन्स कस्तो आयो त भनेर भन्दाखेरि यो ट्रायल ब्यालेन्स आयो, ट्रायल नम्बर 1। एकचोटि के गर्नुहोस् भनेर भन्दाखेरि रिचेक गर्नु, सबैको यही आयो, 87,48,000को ट्रायल टोटल आयो हो। 87,48,000 is the trial ब्यालेन्सको टोटल, जुन हामीले के गर्यौँ भनेर भन्दाखेरि ट्रायल नम्बर 1बाट के गर्यौँ भन्दाखेरि क्यालकुलेट गर्यौँ। यो सम्मको काम जे गरियो त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि फरेन करेन्सी स्पेसिफिक भएर कुनै ट्रान्जेक्सन डिल गरियो भने त्यसलाई के भन्यो, इनिसियल रिकग्निसन भनेर भन्यो। अब आउनु सब्सिक्वेन्ट रिकग्निसन गर्ने क्रममा हामीले के छुट्याउनु पर्ने हुन्छ त भनेर भन्दाखेरि कुनै पनि ट्रान्जेक्सन चाहिँ हाम्रो एफसिएमआई हो कि होइन भन्ने कुरोहरू हामीले के गर्नु पर्यो भन्दाखेरि डिल गर्नु पर्यो। अब एफसिएमआई हुनको लागि तिनवटा कन्डिसन साइमल्टेनियसली फुलफिल हुनु पर्यो भन्ने कुरो आयो। आउनुहोस्, त्यसो भए यहाँ हामीले के गरौँ भन्दाखेरि कन्डिसन्सहरूलाई हेरौँ। कन्डिसन 1 के थियो, कि त एसेट हुनु पर्यो कि त लाइबिलिटी हुनु पर्यो भनेर भन्यो। अर्को के हुनु पर्यो, asset or liability fixed under contract हुनु पर्यो। के हो फिक्स्ड अन्डर कन्ट्र्याक्ट, हिजो मैले डिफाइन गरेको छैन। त्यसपछि हाम्रो के हुनु पर्यो, सेटलमेन्ट चाहिँ फरेन करेन्सीमा, सेटलमेन्ट अथवा रियलाइजेसन फरेन करेन्सीमा हुनु पर्यो। यो तिनटै कन्डिसन्स तपाईँको मिट हुन्छ कि हुन्न एफसिएमआई को लागि भन्ने कुरो हेरौँ है त। This is conditions for FCMI, foreign currency monetary item. ठिक छ। फर्स्ट वान मेरो अभियसली अब कम्प्युटरले गरेको छ भनेपछि के होला भन्दाखेरि सिरियल्ली आउने आइटम्सहरू अल्फाबेटिकल अर्डरमा आएको छ। तपाईँहरूको जिगज्याग आएको छ भने केही फरक परेन। तर ठाउँ छैन भने फेरि रिलेख्नु पर्यो तपाईँले चाहिँ है। जस्तै त्यही कुरालाई फर्स्ट वान बुस भनेर भन्यो, बुस भनेको एसेट अथवा लाइबिलिटी हो कि होइन? ल भन्नुहोस्, के थियो हाम्रो हिजोको हिसाबमा? बुस भनेको के हो? क्रेडिटर डेप्टर के हो? डेप्टर हो भनेपछि एसेट अर लाइबिलिटी हो भन्दाखेरि यस भन्नु पर्यो, हो भन्नु पर्यो, यस। अब फिक्स्ड अन्डर कन्ट्र्याक्ट भनेको के हो त भनेर भन्दाखेरि हामीले कुनै पनि एउटा नेगोसिएसन गरेर यति चिज चाहिँ यति तपाईँलाई दिने अथवा यति तपाईँबाट लिने भन्ने सम्झौता भयो भने नै that is called के भन्दाखेरि fixed under contract. Generally debtor, creditor, receivable, पेएबल्सहरू के हुन्छ त भनेर भन्दाखेरि they are fixed under contract. किन भन्दाखेरि एउटा सामान लिने भन्ने बित्तिकै तपाईँ के हो भन्दाखेरि अथवा सामान बेच्ने भन्ने बित्तिकै एउटा सम्झौता भएर नै के भएको हुन्छ भन्दाखेरि कि त इम्प्लाइड कन्ट्र्याक्ट हुने भयो, जस्तै कन्ट्र्याक्ट एक्टमा तपाईँले पढ्नुभयो रिटन कन्ट्र्याक्ट हुन्छ, इम्प्लाइड कन्ट्र्याक्ट हुन्छ, जे भए पनि that is a fixed under contract. उसँग कति लिनुपर्ने कति दिनुपर्ने भन्ने कुराहरूको यो ब्यालेन्स 3,72,000 जुन आएको छ द्याट्स के भन्दाखेरि डिटरमाइन्ड बाई अ कन्ट्र्याक्ट भन्ने कुरो भयो। त्यो कन्ट्र्याक्टबाट डिटरमाइन्ड भएको कुरा हो। त्यही कारणले गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि this is fix under contract, yes भन्नु पऱ्यो। के यसको सेटलमेन्ट फरेन करेन्सीमा हुन्छ? हुँदैन। विदेश बुस भन्नेलाई कहाँबाट किनेको भन्दाखेरि मैले बाहिरबाट किनेको भएर त तपाईँको डलरमा हामीले के गरेको थियौँ होला भन्दाखेरि किनेको थियो होला। त्यही कारणले गर्दा पेमेन्ट पनि त हामीले केमा गर्नुपर्छ भन्दाखेरि डलरमा गर्नुपर्छ। रिकगनाइज गर्ने बेलामा हो मैले त्यसलाई फङ्सनल करेन्सी इक्विभ्यालेन्टमा के गर्छु भन्दा रिकगनाइज गर्छु, तर सेटलमेन्ट अथवा तिर्न त केमा तिर्ने हो? डलरमा तिर्ने हो। यो पनि यस। यो तिनटै कन्डिसन यस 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 भन्ने आएपछि हाम्रो के भन्छ भनेर भन्दाखेरि एफसिएमआई हो कि होइन भनेर भन्दाखेरि हो भन्नु पर्यो। एफसिएमआई हो कि होइन भन्दाखेरि यस भन्नु पर्यो। क्यापिटल एसेट हो कि लाइबिलिटी हो? लाइबिलिटी होइन। हाम्रो क्यापिटल भनेको लाइबिलिटी, इक्विटी एन्ड लाइबिलिटी साइडमा हाल्ने भएको कारणले गर्दा तपाईँलाई लाइबिलिटी जस्तो लाग्ला, तर that's not a liability, that's equity भनेर भन्नु पऱ्यो। त्यही कारणले गर्दा क्यापिटल भनेको एसेट लाइबिलिटी होइन भनेपछि यहीँ तपाईँको पिटियो। यो नो भन्ने बित्तिकै अरू कन्डिसन मैले हेर्नै परेन, सिम्पली तपाईँको के हो एफसिएमआई होइन भनेर भन्नु पऱ्यो। क्यास एसेट लाइबिलिटी हो, हो यस भन्नु पऱ्यो। के फिक्स्ड अन्डर कन्ट्र्याक्ट छ? जस्तो दुईवटा पार्टी चाहिन्छ र तपाईँको के को लागि भनेर भन्दाखेरि कन्ट्र्याक्ट हुनको लागि दुईवटा पार्टी हुनुपर्छ भनेर तपाईँले पढ्नुभयो होला। एउटाको अफर हुन्छ, अर्कोको एक्सेप्टेन्स हुन्छ। अब यो त तपाईँको चाहिँ क्यास भन्ने that's independent asset which is not fixed under contract. No, यो भनेपछि हामीले के भन्छ हेर्नै परेन, एउटा कन्डिसन मात्र मात खायो भन्यो भने त्यो एफसिएमआई होइन। जसरी सिएमा फेल हुनको लागि एउटा सब्जेक्ट नै काफी छ, क्याप वानमा एउटामै फेल भयो नि त। त्यस्तै यहाँ तपाईँको चाहिँ के छ भन्दा तिनवटा कन्डिसन मध्येमा एउटा मात्र कन्डिसन चाहिँ त्यो त्यहाँ राख्दिनँ, ए एउटा कन्डिसन मात्र तपाईँ के भयो भनेर भन्दाखेरि फेल खायो भने के भयो त भनेर भन्दा एफसिएमआई हुनबाट फेल भयो। ठिक छ, एफसिएमआई होइन भनेर भन्नु। EEFC exchange under foreign currency account भन्ने कुरोहरू एसेट हो कि लाइबिलिटी हो? के बुझ्नुभयो? इएफसी भनेको एसेट लाइबिलिटी होला कि नहोला? होला, किनभने that's bank account भनेर भन्यौँ। डलरमा डिनोमिनेटेड अथवा तपाईँको विदेशी करेन्सीमा डिनोमिनेटेड ब्याङ्क एकाउन्ट हो भनिसके पश्चात हामीले एसेट लाइबिलिटी हो भन्दाखेरि त हो भन्नु पर्यो। यस। के फिक्स्ड अन्डर कन्ट्र्याक्ट छ भन्ने कुरोहरूमा जेनरली दुईवटा पार्टीबाट नेगोसिएसन भएर तपाईँको चाहिँ बनेको चिजलाई हामीले के भन्छौँ भन्दा fix under contract. There is two parties over here, के त भन्दा एउटा म, अर्को के भन्दाखेरि ब्याङ्क। मैले ब्याङ्कमा पैसा हालेपछि एउटा तपाईँको चाहिँ कन्ट्र्याक्चुअल अब्लिगेसन के छ ब्याङ्कलाई भनेर भन्दाखेरि if there is a balance and if I draw cheque यति रुपियाँ पे गरिदिनुहोस् भन्यो भने उसले के गर्नुपर्छ भन्दाखेरि पे गर्नुपर्ने हुन्छ। भनेपछि जब दुईवटा पार्टीबाट नेगोसिएट भएर बनेको ब्यालेन्स हो त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि यो ब्यालेन्स is तय भएको अथवा एसेट अर लाइबिलिटी is बनेको केबाट भन्दा फिक्स्ड अन्डर कन्ट्र्याक्ट अथवा कन्ट्र्याक्चुअल अब्लिगेसनबाट बनेको एसेट लाइबिलिटी हो भनेर भन्नु पऱ्यो। यस भन्नु पऱ्यो। के सेटलमेन्ट फरेन करेन्सीमा आउँछ? डलर एकाउन्टमा हामीले के गर्छौँ भन्दाखेरि पैसा हाल्ने पनि डलरमै हो, झिक्ने पनि के हो भन्दा डलरै हो। त्यही कारणले गर्दा as it is fixed under contract भनेपछि this is एफसिएमआई। भनेपछि एफसिएमआई हो कि होइन तय गराउनको लागि हामीले के गरिरहेको छौँ भन्दाखेरि यो हिसाब गरिरहेको छौँ। र यो तय गर्नु के छ भनेर भन्दाखेरि इम्पोर्टेन्ट छ for the purpose of subsequent recognition. यदि एफसिएमआई हो भने नि एक ढङ्गले गर्छौँ, होइन भने नि अर्को ढङ्गले गरिरहेको हुन्छौँ है। फिक्स एसेट के एसेट अथवा लाइबिलिटी हो? हो। अब के फिक्स्ड अन्डर कन्ट्र्याक्ट हो त भन्दा के फिक्स एसेटको ब्यालेन्स भनेको दुईजना बिचमा तय भएर हामीले भएको भन्छौँ कि इन्डिपेन्डेन्ट आइसोलेसनमा हो भनेर भन्छौँ भन्दाखेरि फिक्स एसेट जोसँग किनेको हो त्यो व्यक्ति चाहिँ तपाईँ के हो भन्दाखेरि that's contractual obligation with him or her, that's fixed under contract. तर आउनु तर आफैमा फिक्स एसेट के होइन भनेर भन्दाखेरि को ब्यालेन्स भनेको एफयुसीबाट फिक्स्ड अन्डर कन्ट्र्याक्टबाट भएको हो भन्ने कुरो भएन। भनेपछि फिक्स एसेट बरु जोसँग किन्नु भएको त्यसको केही क्रेडिट ब्यालेन्स छ होला, जस्तै लाइबिलिटी छ भने that's fixed under contract भन्ने कुरो भयो। नो भने मैले फिक्स्ड अन्डर कन्ट्र्याक्ट छैन भनेपछि एफसिएमआई पनि के होइन, होइन भन्नु पर्यो। फरेन लोन भन्नुहोस्, जेनरली एफसिएमआई भित्र अथवा फिक्स्ड अन्डर कन्ट्र्याक्ट हुनको लागि के हुनु पर्यो भन्दा कि त रिसिएबल कि त पेएबल हुनु पर्यो भन्ने कुरो बुझ्नुहोस् न। रिसिएबल अथवा पेएबल भन्ने बित्तिकै मैले उसँग लिन छ अथवा उसँग दिन छ भन्ने कुरो कहाँबाट तय हुन्छ भनेर भन्दा that's determined by के भनेर भन्दाखेरि contract between him or her भन्ने कुरो भयो। फरेन लोन एसेट अथवा लाइबिलिटी हो? हो, लाइबिलिटी हो। के फिक्स्ड अन्डर कन्ट्र्याक्ट छ? के लोन लिँदाखेरि हामीले कन्ट्र्याक्ट गर्दैनौँ र गर्छौँ नि? यस। फरेन करेन्सीमै तिर्नुपर्छ उसको लागि, पर्छ फरेन लोन लिएपछि। यस, it's एफसिएमआई भनेर भन्नु पर्यो। नेक्स्ट वान, जोन एसेट हो कि लाइबिलिटी हो? क्रेडिट साइडमा आएछ भनेपछि एसेट हो भनेर त भन्नुहुन्न होला। क्रेडिट साइडमा आयो भने कि त इन्कम होला कि त लाइबिलिटी होला, डेबिट साइडमा आयो भने कि त एक्सपेन्स होला कि त एसेट होला भन्ने कुरो भयो। यस, it's liability भनेर भन्नु पर्यो। फिक्स्ड अन्डर कन्ट्र्याक्ट के जोन भनेको रिसिभेबल पेएबल हो, that's payable, त्यही कारणले गर्दा that's fix under contract. के फरेन करेन्सीमा सेटलमेन्ट छ त? हुनुपर्छ भनेपछि यस, it's एफसिएमआई भनेर भन्नु पर्यो। पर्चेज अकाउन्ट इन्कम एक्सपेन्स के हो? पर्चेज भनेको हाम्रो एसेट लाइबिलिटी त होइन, यो तपाईँ के हो भन्दा खर्च हो भनेपछि पहिल्यै कन्डिसन मिट भएन, एसेट पनि होइन लाइबिलिटी पनि होइन भनेपछि हेर्नै परेन, this is not FCMI. Ram भन, एसेट अथवा लाइबिलिटी के हो? लाइबिलिटी, करेन्ट लाइबिलिटी हो। फिक्स अन्डर कन्ट्र्याक्ट छ, that's receivable payable भनेपछि it's fix under contract. But के यसको सेटलमेन्ट फरेन करेन्सीमा हुनेवाला छ त? छैन। द्याट्स के भन्दाखेरि लोकल भेन्डर रामलाई हामीले के गरेको हो भन्दाखेरि नामैले पनि थाहा भयो, राम मैले हिजो भनेको थिएँ, राम श्याम त्यस्तो आयो भने नि हाम्रो यो क्वेसनमा के छ त भन्दाखेरि लोकल भेन्डर हो भनेर बुझ्नु पर्यो। त्यस्तै स्मिथ बुस त्यस्तो आउँदाखेरि हामीले के बुझ्यौँ भन्दा चाहिँ विदेशी हो भनेर बुझ्यौँ। भनेपछि के फरेन करेन्सीमा सेटलमेन्ट छ त भन्दा नो भन्नु पर्यो। एउटा मात्र कन्डिसन मात्र खाने बित्तिकै that's not FCMI. Sales that's income भनेपछि एसेट लाइबिलिटी हुँदै होइन भनेपछि यही मिट नभएपछि हामीले अगाडि हेर्नै परेन, एफसिएमआई होइन। स्मिथ एसेट अथवा लाइबिलिटीमा लाइबिलिटी हो, फिक्स्ड अन्डर कन्ट्र्याक्ट छ भन्दाखेरि यस it's receivable payable नै हो भनेपछि यस भन्नु पर्यो। के सेटलमेन्ट फरेन करेन्सीमा हुन्छ? हुन्छ। भनेपछि तिनटै मिट भएपछि it's एफसिएमआई। वेज एक्सपेन्स हो भन्ने बित्तिकै एसेट लाइबिलिटी होइन भन्ने बित्तिकै एफसिएमआई होइन भन्ने कुरो आयो। अब यति तय गरिसके पश्चात यो एफसिएमआई हो कि होइन भन्ने कुरो तय भइसके पश्चात हामीले सब्सिक्वेन्ट रिकग्निसनमा के गर्छौँ भनेर भन्दाखेरि ट्रायललाई रिड्राफ्ट गर्छौँ। यो ट्रायल के थियो? This was the trial after initial recognition but before के थियो? This was trial after initial recognition but before subsequent recognition थियो यो ट्रायल ब्यालेन्स। अब हामीले जुन ट्रायल रिड्राफ्ट गर्छौँ त्यो ट्रायल के को लागि हुनेछ भनेर भन्दाखेरि that will be a trial after तपाईँ के भनेर भन्दाखेरि सब्सिक्वेन्ट रिकग्निसन।
Let us make a trial balance after subsequent recognition. SR भनेको सब्सिक्वेन्ट रिकग्निसन भने है। मैले यही कुरा सार्न पर्यो, पार्टिकुलर्स डेबिट क्रेडिट। हेर्नुहोस्, जुन जुन एफसिएमआई हो, यदि त्यो एफसिएमआई हो भन्ने तय भयो भने नि हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि त्यसलाई चाहिँ क्लोजिङ रेटमा बुक गर्नुहोस् भनेर भन्नु पर्यो। क्लोजिङ रेट हाम्रो के छ भनेर भन्दाखेरि 56को रेट छ भन्ने कुरो तपाईँलाई थाहा छ। अब भनौँ मलाई एफसिएमआई हो अथवा होइन त्यो अनुसारले के गरौँ भनेर भन्दाखेरि यसलाई क्लोजिङ रेटमा ल्याउने कि नल्याउने भन्ने कुरो तय गर्नु पर्यो। एफसिएमआई हो भने नि क्लोजिङ रेटमा ल्याउनुहोस् भनेर भन्यो। फर्स्टमा बुस भनेर आयो, बुस is a एफसिएमआई हो भन्यो भने यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि क्लोजिङ रेटमा ल्याउने भन्ने कुरो भयो। पहिला भन्नुहोस् हाम्रो यहाँ बुसको ब्यालेन्स कति बाँकी छ, डलर इक्विभ्यालेन्ट कति बाँकी छ ल भन्नुहोस्। डलरमा चाहियो मलाई, कति लिनुपर्ने अथवा कति दिनुपर्ने थियो बुससँग, कतिमा कारोबार भएको थियो, कति पैसा हाम्रो आइसकेको थियो। हेर्नु है, हिजोको ट्रान्जेक्सन मैले यहाँ देखाएँ तपाईँलाई। बुस भन्नेलाई 15,000 बराबर डलर बराबरको सामान बेचेको हो र ऊबाट पैसा कति आयो भन्दाखेरि 7,000 आइसक्यो भनेपछि 8,000 अझै आउनु बाँकी छ। भनेपछि 8,000 हाम्रो के हो भनेर भन्दाखेरि that is the receivable balance in के भन्दाखेरि डलर। डलरमा भन्यो भने नै 8,000 लिन बाँकी छ। त्यो 8,000लाई अब मैले केमा ल्याउनु पर्यो रे भनेर भन्दाखेरि let us bring it in the closing rate. Closing rate भनेको हाम्रो केमा छ, 56को रेट छ। हाम्रो त्यहाँ क्वेसनमा के लेखेको छ भन्दाखेरि असार मसान्तमा तपाईँको ब्यालेन्स कति छ अरे भनेर भन्दाखेरि 56को रेट छ अरे। भनेपछि 8,000 लिनुपर्ने छ र त्यसको रेट कति भएको छ भनेर भन्दाखेरि 56को छ अरे। ठिक छ, this is the redrafted trial balance भन्ने कुरो भयो। नेक्स्ट, क्यापिटल के एफसिएमआई हो? होइन, होइन भनेपछि त्यसलाई रिड्राफ्ट गर्ने कुरा भएन। जे हिस्टोरिकल कस्टमा छ त्यही नै तपाईँ के गर्ने भयो भन्दाखेरि हाल्ने भयो। जे छ त्यही हाल्यो, 10 लाखको 10 लाख नै हाल्यो। क्यास एफसिएमआई हो? होइन, नभएपछि जे छ त्यही हामीले के गर्यौँ भन्दाखेरि हिस्टोरिकल कस्टमै प्रेजेन्ट गऱ्यौँ। इएफसी के एफसिएमआई हो? हो भन्यो भने नि हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि किन सक्ड हुनुभयो हो भनेर त हामीले के गरेको थियौँ भन्दाखेरि इएफसी भनेको तपाईँको चाहिँ ब्याङ्क खाता हो भनेपछि यस भनेर भन्यौँ, that's asset or liability भन्दा एसेट हो भनेर भन्यौँ। फिक्स अन्डर कन्ट्र्याक्ट हो कि होइन भन्दाखेरि ब्याङ्क र मेरो बिचमा एउटा सम्झौता भएर तपाईँ के भएको डलर खाता खोलेको, त्यही कारणले गर्दा that's fixed under contract. र यसको सेटलमेन्ट के फरेन करेन्सीमा हुन्छ भन्दाखेरि त्यो खातै डलरमा डिनोमिनेटेड खाता हो भन्यो भने नै हामीले के गर्छौँ भन्दा झिक्ने पनि डलर हो, राख्ने पनि डलर हो भनेपछि यस तिनटै कन्डिसन मिट भएपछि इट्स इएफसी भनेर भन्नु पऱ्यो। अब इएफसी एफसिएमआई हो भनेपछि यसलाई हामीले के गर्नु पऱ्यो, क्लोजिङ रेटमा ल्याउनु पऱ्यो। कति हजार डलरको ब्यालेन्स बाँकी थियो भन्दा 6,000 डलर हामीले के गरेको, पैसा हालेको, त्यसपछि कारोबार थिएन भनेपछि 6,000 डलर छ, त्यसलाई 56को रेटमा ल्याऊ भन्नु पर्यो। सबलाई यदि एफसिएमआई हो भने नि क्लोजिङ रेटमा ल्याउनुहोस् भनेर हाम्रो एनएसले भनेको छ, त्यही कुरा गर्ने भयो। फिक्स एसेट एफसिएमआई हो? होइन, होइन भनेपछि जे छ हिस्टोरिकल रेटमा त्यसमै क्यारी गर। हिस्टोरिकल रेट 23,50,000, that's the के भनेर भन्दाखेरि हिस्टोरिकल रेट। यो 23,50 कसरी आएको थियो भनेर भन्दाखेरि, यो 23,50,000 कसरी आएको थियो भन्दाखेरि मैले कोसँग किनेको फिक्स एसेट भन्नुहोस् त, फिक्स एसेट किनेको कोसँग भन्दा जोनसँग, कतिको रेटमा भन्दाखेरि 50,000 डलर इन्टु 47 गरेर लिएर आएको। भनेपछि यसलाई चेन्ज गर्ने होइन अरे। यो पनि त तपाईँको फिक्स एसेट भनेको 50,000 डलर बराबरको मेरो फिक्स एसेट हो भनेर जुन भने मैले, त्यसलाई पनि त मैले 56को रेटमा ल्याउन सक्थेँ होला, तर ल्याइनँ। हामीले के भन्यौँ भन्दाखेरि जुन चाहिँ एफसिएमआई होइन त्यसलाई हिस्टोरिकल रेटमै के गर्नुहोस् अरे भन्दाखेरि हाल्नुहोस्। जे जतिमा थियो पहिला तपाईँले रेकर्ड गर्दा जतिमा थियो त्यतिमै हामीले हाल्नु पर्यो। That is 23,50,000 आयो। कसरी आयो? 50,000लाई 47ले मल्टिप्लाई गरेर यसलाई मैले चेन्ज गर्नेवाला छैन, क्लोजिङ रेटमा ल्याउनेवाला छैन। ह्याड it been एफसिएमआई, एफसिएमआई भएको भए के गर्थ्यो फेरि 50,000 इन्टु 56 गर्थ्यो होला।
तर अहिले यस्तो गरिन्न, किन भन्दा यो एफसिएमआई होइन। फरेन लोन, ल भन्नुहोस् कतिको लोन बाँकी छ? 1 लाखको लोन लिएको कति तिरेको? 6,000 तिरेको हो। 1 लाखको लोन लिएर 6,000 तिर्दाखेरि अब कति बाँकी भयो भन्दा 94 बाँकी भयो। भनेपछि 94,000। अब यो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन कि के भन्दाखेरि फेरि फरेन लोन भनेर डेबिट साइडमा त लेख्नुहुन्न होला, किन भन्दा लोन is liability भनेपछि यता पनि क्रेडिट साइडमा छ, बिफोर सब्सिक्वेन्ट रिकग्निसन पनि लाइबिलिटी साइडमा छ भने अहिले पनि त के होला, लाइबिलिटी साइडमै आउला। 94,000 इन्टु कति आउने भयो? 56को रेटमा तिर्न बाँकी छ भन्ने हालेँ मैले। नेक्स्ट जोन, कति तिर्न बाँकी छ जोनलाई अझै डलरमा कति डलर तिर्न बाँकी छ? 40,000। 40,000 डलर तिर्न बाँकी छ अरे, 56को रेटमा ल्याउँ, 22,40,000। पर्चेज एफसिएमआई हो, जो जो एफसिएमआई छ त्यसलाई मात्र हो क्लोजिङ रेटमा ल्याउने। पर्चेज not being एफसिएमआई मैले के गरेँ भन्दाखेरि एज it is नै हाल्नु पर्यो, 6,80,000 नै हाल्नु पर्यो। ठिक छ। यदि यो लोकल पर्चेज थियो भने पनि हामीले एज it is हाल्यौँ, होइन फरेनबाट पर्चेज गरेको थियौँ भने पनि फरेनबाट पर्चेज गरेको पनि हिस्टोरिकल रेटमै आउने भयो, त्यसलाई चेन्ज गर्नेवाला छैनौँ। राम, यो एफसिएमआई होइन, एफसिएमआई होइन भनेपछि अरू टेन्सन लिनै परेन, हिस्टोरिकल रेट जति छ त्यतिमा तपाईँ के गर्नु पऱ्यो भन्दाखेरि हाल्नु पऱ्यो। सेल्स एफसिएमआई होइन, जे छ त्यही हाल्नु पऱ्यो। स्मिथ भन्नुहोस्, एफसिएमआई हो नि, हो भनेपछि कति हजार बाँकी थियो डलरमा भनेर सोध्नु पऱ्यो तपाईँले। भन त मलाई, 8,000 डलर तिर्नै बाँकी छ अरे भनेपछि त्यसलाई 56को रेटमा ल्याउनु पऱ्यो, 8,000 इन्टु 56। वेजेस यो त एफसिएमआई होइन, जे छ त्यही ल्याउनु पऱ्यो। अब के यो ट्रायल ब्यालेन्स बनिसकेको ट्याली हुन्छ कि हुन्न? यहाँ बकाइदा ट्रायल भयो, ट्याली भएको ट्रायल ब्यालेन्स थियो 87,48,000, 87,48,000 डेबिट र क्रेडिट ब्यालेन्स। अब नयाँ बनेको ट्रायल ब्यालेन्स ट्याली हुन्छ कि हुँदैन होला? अभियसली हुँदैन होला। किन हुन्न भनेर भन्दाखेरि हामीले यहाँ तपाईँको चाहिँ 372को ठाउँमा के लिइदिइसक्यौँ? 448। यता तपाईँको चाहिँ हाम्रो इएफसीमा 324को ठाउँमा तपाईँ कति ल्यायौँ? 336। भन्नुहोस् कतिले ट्याली भएन, कुन साइड पुगेन, कतिले पुगेन? तपाईँले के गर्नुहोस् भनेर भन्दा क्यालकुलेट गर्नुहोस्। ठिक छ, मैले यसो रफमा क्यालकुलेसन गरेँ। अहिलेसम्मको ब्यालेन्स कति आयो रहेछ भन्दाखेरि सम टोटल निकालेँ, क्रेडिट साइडको टोटल आयो कति? 99,02,000। यता आयो तपाईँको चाहिँ 88, भन्नुको मतलब कतिले पुगेन? 10,66,000 रुपियाँ तपाईँको चाहिँ डेबिट साइडमा पुगेन भन्ने कुरो आयो। ठिक छ, अब जुन साइडमा पुगेन हामीले के गर्छौँ भन्दा त्यो साइडमा हाल्नु पर्यो ट्रायल ट्याली गर्नको लागि। 10 66। ल भन्नुहोस् यो ट्याली नहुनुको कारण के हो? यो 10 66 नै के हो भन्दाखेरि यदि डेबिट साइडमा आयो भने घाटा भन्नु पर्यो कि नाफा भन्नु पर्यो? घाटा भन्नु पर्यो, that's the foreign exchange loss. Credit साइडमा आयो भने that is के भनेर भन्दा फरेन एक्सचेन्ज गेन भनेर भन्नु। जतिको तपाईँको ट्रायल ट्याली हुन्न त्यही नै हाम्रो के हो भन्दाखेरि फरेन एक्सचेन्ज लस भयो। डेबिट साइडमा पुगेन, this is the balancing figure. Balancing figure मैले डेबिट साइडमा हालेँ र आफ्नो ट्रायल के गरिएँ भनेर भन्दाखेरि अब ट्याली गर्न खोजेँ। के ट्याली हुन्छ? अब जतिले पुग्दैन त्यति हालेपछि ट्याली त हुनै पर्यो। This the total. भनेपछि हामीले यो पिरियडमा अथवा यो अवधिमा यो एक वर्षमा कतिको नाफा अथवा घाटा भयो फरेन एक्सचेन्जबाट भनेर भन्दाखेरि नेटमा there is a loss of कति भनेर भन्दाखेरि 10,66,000 भनेर भन्यो। This is the trial balance redrafted after the subsequent recognition.
भनेपछि हामीले के गर्यौँ त भनेर भन्दा एफसिएमआई होइन भन्यो भने नि जे छ त्यही लियौँ, एफसिएमआई हो भन्यो भने के गर्यौँ त भनेर भन्दाखेरि क्लोजिङ रेटमा ल्यायौँ त्यसलाई, त्यही कुरा हो। बुझ्नुभयो यति कुरो? भनेपछि गर्ने के रहेछ सब्सिक्वेन्ट रिकग्निसनमा भन्ने कुरो I think it's clear. एनएसको provision मात्र हामीले पढाए भए त्यो क्लियर हुन्थेन होला। अहिले हामीले के गर्यौँ भनेर भन्दाखेरि त्यही कुरालाई न्युमेरिकल्ली नै यसरी यसरी हुन्छ कि काम भनेपछि त्यो सहज भयो होला। यो त भयो एउटा ढङ्ग अथवा एउटा तरिका। यो हाम्रो ट्रायल ब्यालेन्स 1 थियो। मैले यही कुरा फेरि के गरेको छु भन्दाखेरि अनदर स्कुल अफ थट भनेर के गरेको छु भनेर भन्दाखेरि ट्रायल ब्यालेन्स 2 पनि त बनाएको थिएँ हो, अथवा मेथड नम्बर 2 पनि त गरेको थिएँ। हेर्नु है, अब यो 1066लाई मैले के गर्छु भन्दा अर्को ढङ्गबाट प्रुभ गरेर देखाउँछु तपाईँलाई। It will be के भन्दाखेरि कन्सट्यान्ट अथवा 10,66,000 नै आउँछ तपाईँको एक्सचेन्ज लस भन्ने कुराहरू। हिजोको हेरौँ हामीले के भन्दाखेरि मेथड नम्बर 2, ठिक छ। मेथड नम्बर 2 मा के गर्नु पर्यो त भनेर भन्दाखेरि एउटा हामीले के गर्छौँ भनेर भन्दा जर्नल इन्ट्री थप गर्ने भयो मेथड नम्बर 2 मा। अब यो जर्नल इन्ट्रीमा के गर्छौँ त भन्दाखेरि गर्ने के हो भन्दाखेरि सब्सिक्वेन्ट रिकग्निसन नै हो। हामीले अघि जे काम गर्यौँ त्यही काम नै के गर्नेछौँ भनेर भन्दाखेरि यहाँ गर्नेवाला छौँ। तर पहिला हामीले के तय गर्नु पर्यो भनेर भन्दाखेरि एफसिएमआई हो कि होइन भन्ने कुराहरूलाई अथवा तपाईँको चाहिँ जो जो एफसिएमआई हो त्यसलाई पो हामीले के गर्छौँ भनेर भन्दा सब्सिक्वेन्ट रिकग्निसन गर्दाखेरि क्लोजिङ रेटमा ल्याउने भयो। अरूलाई त तपाईँको केही चेन्ज गर्नेवाला छैन। पहिला हामीले के गरौँ त भन्दा त्यसो भए यहाँ एफसिएमआईलाई